कुलमान घिसिङले भने रबि र मेरो एकता भएको छैन, भयंकर 8 काम गरेर राजीनामा दिए। 115 दिनमा 8 काम गर्दै 3 अर्बदेखि 14 अर्बसम्मका ठेका पट्टाहरू रोक्ने निर्णय पनि कुलमान घिसिङले गरे। आउनुहोस् दर्शकबिन, आजको विशेष खबर प्रस्तुत छ। नमस्कार, म लोकेन्द्र बोहरा। कुलमान घिसिङले भने रबि लामिछानेसँग मेरो एकता भएको छैन। उनले हिजो राति मध्यरातमा पत्रकार सम्मेलन गरेर राजीनामा दिएका छन्। 3 मन्त्रालयका मन्त्री बनेका कुलमान घिसिङले अन्ततः राजीनामा दिएका छन् र खुल्ला राजनीतिमा उनी प्रवेश गरेका छन्। हिजो राति राजीनामा दिँदै भनेका थिए कुलमान घिसिङले, रबि लामिछानेसँग मेरो कुनै पनि सम्बन्ध छैन, एकता भएको छैन, आखिर किन यस्तो बोले भन्ने विषयमा पनि चर्चा रहनेछ। त्यसैगरी भयंकर 8 काम गरेर कुलमान घिसिङले राजीनामा दिएका छन्, यो विषयमा पनि चर्चा गर्नेछौँ। कुन कुन 8 काम गरे र 3 अर्बदेखि 14 अर्बसम्मको ठेकापट्टा रोक्ने काम आखिर कसले गर्यो, कुन कुन क्षेत्रमा रोक्ने काम गर्यो, के का लागि गरियो भन्ने विषयमा पनि चर्चा रहनेछ। आउनु दर्शकबिन, सुरु गरौँ। कुलमान घिसिङले हिजो राति मध्यरातमा राजीनामा दिएका छन्। 3 मन्त्रालयका मन्त्री सम्हालेका कुलमान घिसिङले भने अन्ततः राजीनामा दिएर राजनीतिमा खुल्ला राजनीति गर्न उनी प्रवेश भइसकेका छन्। आजदेखि उनले राजनीति गर्छु, खुल्ला रूपमा राजनीतिमा आउँछु भन्दै हिजो राति पत्रकार सम्मेलनमा भनेका थिए। तर एकता रबि लामिछानेसँग मेरो भएको होइन, मैले र रबि र बालेनसँग कुनै एकता छैन, हामीबीच भएको एकता होइन, बस केवल उज्यालो नेपाल पार्टीसँग राष्ट्रिय स्वतन्त्र पार्टी रबि बालेनको सहमति भएको, एकता भएको, तर मसँग भएको होइन भनेर कुलमान घिसिङले भनिदिएका छन्। मैले कतै केही पनि साइन गरेकै छैन, मैले कसरी एकता गरेँ होला, मेरो साइन कतै छैन, कसरी मैले एकता गरेको हुँ भन्ने भनेर कुलमान घिसिङले भनेका छन्। हुन पनि हो, कुलमान घिसिङले न त कुनै सम्झौता पत्रमा साइन गरेका छन्, न त केही पनि गरेका छन्। कुलमान घिसिङले भनेका छन् कि 115 दिनमा विभिन्न कामहरू खोलेका छन्, 8 काम, मुख्यतः 8 काम गरेका छन्, धेरै ठेकापट्टा तोड्ने काम पनि गरेका छन् कुलमान घिसिङले। एकैछिनपछि भन्नेछु। कुलमान घिसिङले भनेका छन् कि हिजो राति उज्यालो नेपाल पार्टी र राष्ट्रिय स्वतन्त्र पार्टी बीच जुन पनि राजनीतिक एकता भयो, त्यो एकतामा मेरो नाम उल्लेख भए पनि औपचारिक रूपमा मैले अझै पनि कार्यान्वयन भएको छैन। अब हुन्छ कि हुँदैन त्यो थाहा छैन। औपचारिक रूपमा अझै पनि कार्यान्वयन भएको छैन, मैले कुनै पनि पार्टीको सदस्यता लिएको छैन भनेर पनि कुलमान घिसिङले भनिदिएका छन्। मेरो एकता भएको होइन, अब हुन्छ कि हुँदैन थाहा छैन, तर अहिलेसम्म चाहिँ एकता भएको छैन, कुनै पार्टीको सदस्य लिएको छैन भनेर पनि घोषणा समेत कुलमान घिसिङले गरिदिएका छन्। यो सँगै दर्शकबिन, कुलमान घिसिङले 115 दिन सरकार सम्हाले र सरकार सम्हालिरहँदा मन्त्री हुँदा 115 दिनमा 8 काम गरेका छन् र केही ठेकापट्टाहरू पनि तोड्ने काम गरेका छन्। आउनुहोस् दर्शकबिन, कुलमान घिसिङका 8 काम के के हुन् त, यो विषयमा पनि चर्चा गरौँ। पहिलो काम, नेपाल भारत बीच जुन इन्द्रुवा, पुणिया र दोधारा बरेली 400 किलो केभी क्षमताको अन्तर्देशीय प्रसारण लाइन संयुक्त लगानीमा एग्रिमेन्ट हस्तान्तरण भएको छ। यो सँगै दोस्रो काम, नेपाल भारतबीच करिब 5000 मेगावाटको विद्युत आयात र निर्यात गर्न सक्ने वातावरणको सुनिश्चितता गरेको छ। र तेस्रो काम, नेपालबाट बङ्गलादेशमा आयात गर्दै आएको 40 मेगावाट विद्युतबाट थपेर 20 मेगावाटको विद्युत गरी कुल 60 मेगावाट विद्युत निर्यात गर्ने सहमति भएको छ। बङ्गलादेश यसभन्दा अगाडि 40 मेगावाट मात्र बिजुली जाने गरेको थियो, नेपालबाट निर्यात हुने गरेको थियो र अहिले 20 मेगावाटको बिजुली बढाएर 60 मेगावाटको विद्युत निर्यात गर्ने सहमति बङ्गलादेशसँग भएको छ। यो सँगै दर्शकबिन, 4 नम्बरमा चौथो काम डेडिकेटेड र ट्रक लाइन विवाद समाधान भएको थियो। एक डेडिकेटेड ट्रक लाइनका विद्युत महसुलहरू उठाउन सकिएका थिएनन्, महसुल पनि उठाउन सुरु भयो, बक्यौता महसुल तिर्ने सुरु गरेको र किस्ताबन्दीमा प्रवेश गरेर प्रिमियर महसुल उठाउन कार्यान्वयन भएको छ। र पाँचौं काम भनेको बुढी गण्डकी र अरुणा जस्ता ठुला जलविद्युत आयोजनाहरूमा स्वदेशी लगानीमा नै निर्माण गर्न सकिने मोडालिटी तयार पनि भयो। र छैयौं नम्बरमा बहुउद्देशीय आयोजनामा कृषकको लगानी, उपभोक्ता समितिको लगानी सुरक्षित हुने गरी नीतिगत व्यवस्था पनि तयार भएको छ। र सातौंमा टियु क्रिकेट मैदानमा रङ्गशालामा फ्लड लाइट पनि जडान भयो र सम्पन्न पनि भएको छ। र आठौंमा अलपत्र परेका ठेक्का तोड्ने निर्णय पनि भएको छ। अल्पत्र तोड्ने ठेक्का झापाको कन्काई पुल 14 वर्षदेखि अल्पत्र भइरहेको थियो। झापा भन्ने बित्तिकै ओलीको याद आउँछ, ओलीको निर्वाचन क्षेत्र पनि हो, निर्वाचन जिल्ला पनि हो। 14 वर्षदेखि अल्पत्र परेको कन्काई पुल 3 अर्ब रुपियाँ बराबरको 40वटा ठेक्काहरू सडक विभाग अन्तर्गत तोडिएका छन्, ठेक्का तोड्ने काम भएको छ। त्यसैगरी जलस्रोत तथा सिँचाइ विभाग अन्तर्गतका गौरवको सुनकोशी गरी मरिन बहुद्देशीय सहित 14 अर्ब 22 करोड बराबरका 22वटा ठेक्काहरू पनि तोडेका छन् भने सहरी विकास मन्त्रालय अन्तर्गतका 4वटा ठेक्काहरू तोडिएका छन्। दर्शकवृन्द, विभिन्न विषयमा चर्चा गर्यौं र कुलमान घिसिङले पनि 8वटा काम गरेका छन्, राम्रा काम गरेका छन् र कैयौँ वर्षदेखि ठेक्कामा अल्पत्र परेका ठेक्काहरू पनि तोड्ने काम भएको छ। करिब 3 अर्बदेखि 14 अर्बसम्मका ठेक्काहरू पनि तोडिएका छन्। 14 वर्ष, 3 वर्ष, 5 वर्षसम्मका अल्पत्र परेका ठेक्काहरू पनि तोड्ने काम भएको छ। कुलमान घिसिङले हिजो राति पत्रकार सम्मेलन गर्दै भने कि रवि लामिछानेसँग मेरो कुनै पनि एकता भएको छैन, मैले कुनै पनि एकता गरेको छैन। अब एकता गर्छु या गर्दैन त्यो थाहा छैन, तर उपसभापति हो तपाईँ भनिरहँदा कुलमान घिसिङले पनि म होइन, भोलिबाट पनि होइन, म हुँदै होइन उपसभापति, म एकता भएकै छैन भनेर पनि भनेका छन्। अबको राजनीतिमा बालेन शाह, रवि लामिछाने र कुलमान घिसिङ एकमा उभिन जरुरी छ र हर्क साम्पाङले पनि रवि लामिछानेसँगै एकता गरोस् भन्ने जनताहरूको चाहना छ। आउनु दर्शकवृन्द, मैले कुलमान घिसिङका 115 दिनमा 8वटा काम पनि तपाईँले प्रस्तुत गरि नै हालेँ। रवि लामिछाने र कुलमान घिसिङले आखिर एकता नभएको कुरा रहेछ भन्ने कुरा पनि स्पष्ट पारिदिए। दर्शकवृन्द, उहाँले भन्नुभएको थियो जस्ताको तस्तै हामीले प्रस्तुत गरि नै हाले। हवस् दर्शकवृन्द, हामी छुटिन्छौँ, त्यतिन्जेलसम्मको लागि बिदा होला। हवस् नमस्कार, जय नेपाल, हेर्दै गर्नुहोला।